नमस्कार, म रवि सुन्दास। अब के भनौँ आफ्नो बारेमा है, अब हजुरहरूले पनि देखिरहनु भएको छ, भिडियोहरू हाल्छु, कहिले हाँसेर कहिले रोएर के गरेको होला भन्ठान्नुहुन्छ होला हजुरहरूले पनि है। र अत्यन्तै दुःख छ जिन्दगीमा। अब यो दुःख छ भन्दैमा मर्न पनि नसकिने रहेछ है। अब यो सबै दुःख आफूमा मात्र परेको भए त सीमित हुन्थ्यो, एउटा नारीमाथि परेको दुःख, मेरो बुढीमाथि पर्यो दुःख, के गर्नु, भाग्यको दोष हो कि हस्पिटलको दोष हो कि के को दोष हो, कर्मको दोष हो कि के हो, त्यो मलाई थाहा छैन। म एउटा अरूको पीडा देख्दा आँसु बगाउने मान्छे, आफ्नो घरमा त्यस्तो समस्याहरू परेको छ है। आज 2 महिनादेखि खै के भएको हो, मेरो वाइफको 3-3 ठाउँमा यत्रो ठुल्ठुलो घाउ भएको छ। मैले हस्पिटल लान पनि पाएको छैन होइन। आउनुपर्ने ठाउँबाट पैसा पनि दिँदैन मान्छेहरूले, साथीभाइहरू त्यस्तै छन् है। हिजो घर गाडी श्री सम्पत्ति भएको मान्छे आज करोडौँको सम्पत्ति यही कागजमा सीमित भयो। हाँसेर खेलेर नाचेर गाएर हिँड्नुपर्ने मान्छे आज बेडमा यसरी थला परेछ। मलाई परेको भए हुन्थ्यो दुःख पीडा, के नै गर्न सकिन्छ र होइन। सबैजनाले स्वार्थ लुटे, साथीभाइहरू त्यस्तै दिएको पैसा फिर्ता गर्दैनन्, कुन पैसा लाने हस्पिटल, बिहान खाएमा बेलुका त के खाउँ हुन्छ होइन। हाँसेर हिँडेको सबैले देखे, के गरी बाँचेको कसैले देखेको छैन। र यो भिडियो भोजराज सरसम्म पनि पुगोस्। सर, मलाई धेरै नाजुक स्थिति छ, गाह्रो अवस्था छ। हजुरहरू मिडियाकर्मीहरूले आएर एक दुईवटा इन्टरभ्यू लिएर देशदेखि विदेशदेखि नेपाली दाजुभाइ दिदीबहिनीले सपोर्ट गर्नुभयो भने मेरो बुढीको इलाज हुन्छ है। इलाज भएर ऊ भयो भने राम्रोसँग आफै अलिकति हिँडेर आफै टोइलेट जान सक्ने भयो भने पनि आफै मागेर खान पनि सक्छ उसले, कसैको भरमा बस्नु पर्दैन। ड्राइभर मान्छे हो, अब जे पनि हुनसक्छ। भोलि म पछि हेर्ने उसलाई कसले, सबैले त दिसा पिसाब सोरेर बस्न सक्दैन। त्यही भएर जतिजनाले पनि यो भिडियो हेर्दै हुनुहुन्छ, आफूले सकेको सहयोग एकै रुपियाँ पनि किन नहोस् गरिदिनु होला बिरामीको लागि। उसलाई पहिला जस्तो हेर्ने मन छ। हजुरहरूले सकेको एकै रुपियाँ पनि किन नहोस् सहयोग धेरै गर्नुपर्छ भन्ने छैन, एक रुपियाँ पनि सहयोग हो। हजुरहरूले गरिदिनु होला, भेटेर पनि गर्न सक्नुहुन्छ, नत्र मेरो एकाउन्ट नम्बर ई सेवा सबै छ, गरिदिनु होला। हजुरहरूमाझ मेरो टिकटकको फलोवर्सहरू जतिजनाले पनि हेर्दै हुनुहुन्छ सबैजनालाई हार्दिक नमन छ। रिता बचाउ अभियानलाई अगाडि बढाएर साथ सपोर्ट गरिदिनु। भगवान् रूपी दर्शकहरू एकै रुपियाँ पनि सपोर्ट गरिदिनु। अहिले लास्टै सपोर्टको आवश्यकता छ। धन्यवाद।